एकजना धर्मगुरु प्रकाश भुजेल दुर्घटनामा पर्नुभएको छ र उहाँले चलाउनु भएको एउटा गाडी एक्सिडेन्टमा परेर केही व्यक्तिको अर्थात् एकजना व्यक्तिको मृत्यु भइसक्यो। समाचार बाहिरिएपछि भर्खरै मात्र बौद्ध चौकीसम्म पुगेर आउनुभएको अभियन्ता तथा प्रखर वक्ता गोपाल थापा हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडिया।
हस्, नमस्कार।
के छ अहिले पछिल्लो घटनाक्रम, उहाँको अवस्था के रहेछ? उहाँले लाइभमा आएर मलाई पनि अलिकति दुखी रहेको छ भन्नुभयो, तपाईँ त भर्खरै चौकीसम्म कष्ट गरेर आउनुभयो, के छ त्यहाँको पछिल्लो अवस्था?
अब मैले पनि हिजो अब अचानक खबर थाहा पाएँ, मैले भिडियोमा पनि देखेँ होइन। अलिकति कस्तो भन्दाखेरि अलिकति एउटा सुन्दा पनि बडा दिक्क र खिन्न लाग्ने खालको घटनाहरू घट्यो। किनभने दुई दुईजना मान्छेहरू घाइते भए, बाइकको पनि एउटा फुटेजहरू देखियो, उहाँको गाडी पनि अब तपाईँको सटर मुनि अर्कोको टहरमा छिरेको देखियो होइन। अब अलि अस्ति पनि मैले भेटघाट गर्नु गएको थिएँ उहाँलाई, मतलब यसो ठिकै चिनजान पनि थियो। अनि अलिकति त्यो भयानकै किसिमको क्या एउटा अलिकति अर्कै किसिमको एउटा अलिक परिचित पनि मान्छे भएको हुनाले होला, अब धेरै क्यामेराले खिचेको देखेर चाहिँ अलिकति मलाई पनि त्यस्तै लागेर चाहिँ के रहेछ त, कहाँ हुनुहुन्छ भन्दा बौद्ध चौकीमा चाहिँ आफैले आत्मसमर्पण गर्नुभयो भनेको सुनेर म बौद्ध चौकीमा आएको थिएँ।
ए, आफै जानुभएछ।
आफै जानुभएछ। बौद्ध चौकीमा आउँदाखेरि चाहिँ आफन्तीहरू उहाँका शुभचिन्तकहरू धेरै देखेँ, मैले देखेको पनि थिएँ। अनि मैले गएर यसो बुझ्दाखेरि चाहिँ हाम्रो यहाँ अहिले उहाँलाई राखिएको छैन, यहाँ सुरक्षाका कारणले गर्दा हामीले उहाँलाई सारिसकेका छौँ, अहिले भेटघाट त के उहाँ नै हुनुहुन्न भनिसकेपछि अनि मैले त्यहाँबाट म फर्केर आएँ।
यो तपाईँहरू जस्ता अर्थात् उहाँको शुभचिन्तकहरू एकदमै धेरै जाने भेट्नको लागि भएर चाहिँ सारेको भन्ने खालको बहाना गरेर आयो कि साँच्चीकै सारेको, केही थाहा पाउनुभयो?
होइन, साँच्चीकै सारेको जस्तो पनि मलाई लाग्यो, किनभने यो अलिकति परिचित मान्छेको पनि कुरा आयो, अलिकति घटना पनि अलिकति त्यस्तै खालको घट्यो होइन। त्यस्तो भएको हुनाले चाहिँ अब अलि नजिक पनि पऱ्यो बौद्ध भनेपछि अलिकति छिमेकी र वरपरको अब स्थानीय मान्छेहरूको कारणले पनि अलिकति धरपकड होला, अलिकति अराजकता स्थिति होला भनेर अलिकति सारिएको पनि होला जस्तो मलाई लाग्यो। अनि त्यसो भएको हुनाले मैले त्यहाँभन्दा पनि अब अलिकति भिडै जस्तो थियो, मैले धेरै गहिरो कुरा पनि केही पनि उ गरिनँ। त्यहाँपछि अब फेरि भरे भोलि भेटौँला भन्ने हिसाबले म फर्केर आएको हो।
उहाँको स्वास्थ्य अवस्था के छ, के थाहा पाउनुभयो? उहाँले चाहिँ मलाई चोट लागेको छ, म अलि अशक्त छु, प्रहरी चौकीमा जानुभन्दा पहिला पनि म अस्पताल पुगेर मात्र आएको, चेकअप गराएर भन्नुभयो, अहिले के छ अरे त्यहाँको अवस्था?
होइन, उहाँलाई अहिले स्वास्थ्य स्थितिमा चाहिँ अलिकति गर्दन दुख्ने, कहाँ कहाँ मलाई अलिकति भित्र पनि कहीँ कहीँ यसो दुखेर आए जस्तो छ, उहाँलाई अलिकति केही अप्ठ्यारो महसुस भएको जस्तो कुरा त छ भन्ने कुरा मैले सुनेँ होइन।
हजुर।
अब त्यो गाडी एउटा हेर्नुहोस्, अचानक ब्रेक हान्दा, अचानक ऊ हुँदा ढ्याक्क ठोकिँदा गएर आफै ठोकिन पनि सकिन्छ, या ब्याक भएर गाडी ढाङढ्याङ्ग गर्दाखेरि ठोकिन पनि सक्छ। त्यस्ता कारणले पनि एक्सिडेन्ट भनेको कुरा अचानक हुने कुरा हो, जानेर होस पुर्याएर एक्सिडेन्ट हुने कुरा होइनन्। त्यस कारणले काहीँ न काहीँ त्यस्तो अब अलिकति अनारी जस्तो ठाउँमा, अलिकति संवेदन जस्तो शील ठाउँमा पनि ठोकिन पनि सक्छ क्या, त्यो एक्सिडेन्ट भनेको कुरो त्यस्तो हुनसक्छ होइन।
हो।
अब अर्को कुरा चाहिँ भन्नुहुन्छ भने प्रकाश भुजेलको मात्रै कुरा नभइकन एउटै परिवारका श्रीमान श्रीमतीको एउटा दर्दनाक एउटा स्थिति र एउटा एक्सिडेन्ट देखेर हामी पनि चिन्तित छौँ होइन। किन भन्नु होला भने यो हुनै नसक्ने घटनाहरू कसरी हुन गए, यस्तो एउटा कर्मचान्या दशाले यस्तो भयो, 7:30कै दशा वरिपरि दुई पक्षले नै घुमाएर छ कि नत्र हुनै नसक्नु पर्ने जस्तो खालको घटनाहरू भएको देखेर अहिले हाम्रो आम मिडिया हेरेर बस्ने, भिडियो हेरेर बस्ने मान्छे, शुभचिन्तक दुवै पक्षको, एक पक्षको मात्र मैले कुरा गरिनँ होइन, एउटा पीडितको पनि त हामी पनि पक्ष हौँ, हामी त तपाईँको समान भावले बोल्ने मान्छे हौँ।
हो। हो।
त्यसो भएको हुनाले उहाँहरूको पनि एउटा दयनीय स्थिति जस्तो छ। अब बालबच्चा मात्रै छन्, आमा बाउ नै एउटा परिवारै बाइक एक्सिडेन्टमा परेको भन्ने कुरा सुनिन्छ। अब यत्रो भाइरल प्रकाशको पनि आफ्नै किसिमको एक्सिडेन्ट भएर उहाँ नै आएर आत्महत्या गरेर तपाईँको लाइभमा उहाँ नै आएर उहाँ रोएर मैले क्षमा पाऊँ, माफ पाऊँ, मेरो जेसुकै हालत होस् उहाँहरू बाँच्नुपर्छ भनेर उहाँले भनेको हामीले भिडियो पनि देखेकै हौँ।
ए, भनेपछि जो दुर्घटनामा पर्नुभयो उहाँको चाहिँ के एकजना त मृत्यु भइसक्नुभयो, अरू एकजना उपचारमा हुनुहुन्छ, उहाँको छोराछोरी हुनुहुन्छ अरे?
उहाँको बालबच्चा हुनुहुन्छ अरे, मैले त्यो कुरा सुनेको छु होइन। बालबच्चा हुनुहुन्छ, अब बालबच्चा उहाँहरूको दुवैजनाको चाहिँ मृत्यु भयो भने अब बालबच्चाको रेखदेखदेखि लिएर पालन पोषणदेखि लिएर सबै कुरा त कसले गर्ने?
हो।
नभएदेखि चाहिँ हामी स्थानीय चाहिँ उल्टिन्छौँ, हामी अलिकति फेरि अराजकता हामीले हुनु नपरोस् भनेर उहाँका स्थानीय जनप्रतिनिधिहरू पनि 3-4 घन्टा नै हिजो रोडमै बसेर अलिकति कुनै उच्छृङ्खल हुन नदिएर हामी छौँ भनेर प्रहरीलाई गाडी पनि ल्याउन नदिएर जनताले जे भन्छन् जनप्रतिनिधिले त्यही भन्छ, जनताको बेगर कुनै पनि कुरा यहाँ हुन सक्दैन भनेर उहाँहरूले भनेको पनि हामीले सुन्यौँ। त्यो एउटा कुरा जायज पनि छ, जनताले कोही नेताले जनताको विपरीत कुरा गर्नु त मिलेन।
हो।
फेरि अलिकति तपाईँको अलि भयानकै स्थिति घटना क्या, अलिकति कस्तो कस्तो अटोमेटिक हेर्दा ख्याल ख्याल तपाईँ हुँदाखेरि चाहिँ अलिकति भयावह स्थिति परेको छ।
हो।
त्यस कारणले गर्दाखेरि अनि के रहेछ त एउटा प्रकाश भुजेलको पनि एउटा यथास्थिति के रहेछ, कसरी भएछ भनेर उहाँसँग नै बुझौँ भनेर आउँदाखेरि चाहिँ मैले भेट चाहिँ पाइनँ।
यो समाचारमा उहाँले चलाउनु भएको थिएन, चालक फरार भनियो। खास गाडी कसले चलाएको थियो? साँच्चीकै प्रकाश भुजेलले नै चलाउनु भएको थियो कि उहाँको ड्राइभरले चलाउनु भएको थियो? के हो यो खास?
अब यो कुरा त कसले चलायो भन्नलाई त अब हामीले के उहाँसँग भेटेर कुरा गर्नु पर्यो होइन। चाहे जसले सुकै चलाए पनि गाडी अब तपाईँको हेर्नुहोस्, अब स्थानीय हिसाबको मान्छे स्थानीयको भनाइअनुसार चाहिँ ओभर स्पिडमा आएको थियो गाडी होइन, हुनै नसक्ने घटना घट्यो, उडाउन प्लेन आए जस्तो आएको थियो भन्ने कुरा उहाँहरूले गर्नुभयो। अलि हाइवेमा अलिकति गाडीको रेस भएपछि त्यस्तै उड्या जस्तो, उडाउन प्लेनको जस्तो आवाज जस्तो त्यो स्थानीय अलिकति सर्वसाधारणलाई लाग्ने नै भयो, स्पिड स्लो नै भए पनि होइन, ए 100 भन्दा नि बढी नआएर स्पिडमा आएको थियो भन्ने कुरा नि भयो। अब त्यहाँका मान्छेहरूले बताए अनुसार चाहिँ प्रकाश भुजेल आफैले गाडी चलाएको हो पनि भने जस्तो कुरा नि गरेको थियो होइन। चाहे जसले नै चलाए पनि गाडी एक्सिडेन्ट त भयो, हुनै नहुने घटना भयो, या कसको कारणले कसको दशामा गएर आखिर नौ गरेर लागेर यस्तो किन भयो होइन, त्यसको लागि चाहिँ अब जे जस्तो भए पनि घटना जानेर आफू खुसीले मन लागेर कसैले कसैले घटना गराउने होइन। एक्सिडेन्ट भनेको कुरो नजान्दा अचानक हुने घटना हो। अब जे हुनु भइसकेपछि त्यसको अब समाधानमा जानुपर्छ, क्षतिपूर्ति गर्ने हो कि अब मृत्युवरणमा पुगेको व्यक्तिहरू बाँच्न सक्नेलाई बचाउनु पर्यो होइन।
हो हो।
अब मृत्यु नै भइसकेको भए अब त्यो अनुसारको एउटा प्रोसेसमा जानु पर्यो। स्थानीय जनप्रतिनिधिहरूको रोभरदेखि लिएर सारा प्रहरीदेखि लिएर सारा हामी सबै बसेर चाहिँ कसरी अब न्याय दिन सकिन्छ, दुई पक्षलाई कसरी समझदार हिसाबले गर्न सकिन्छ, त्यो कुराको एउटा सरसल्लाह गर्नुपर्ने अवस्था चाहिँ हुन्छ अनि त्यही अवस्था चलेको जस्तो मलाई लागेको छ।
अब यो घटना घटिसकेपछि धेरैबाट धेरै खालको अड्कलबाजी पनि भयो। अब आश्रम कसरी चल्छ? तपाईँ त केही समय अगाडि मात्र हाम्रै क्यामेरामा कैद पनि हुनुहुन्थ्यो, केही समय अगाडि मात्र तपाईँ आश्रम पुगेर आउनुभएको थियो। अब यो घटनासँग त्यो आश्रमको सम्बन्ध कसरी अगाडि बढ्छ? दर्शक अर्थात् उहाँको आफ्नो शुभचिन्तकहरूलाई कसरी उपचार गर्नुहुन्छ बिरामीहरूलाई?
अब हेर्नुहोस्, उपचार भन्ने कुरा त एउटा एक्सिडेन्ट पर्ने कुरा र उपचारका कुरा र आफूले दिने सेवा कुरा त त्यो त्यस्तै हो। हेर्नुहोस्, कुनै पनि डाक्टर बिरामी नहुने, कुनै जाति बहिरी झाँक्री बिरामी नहुने, उसले सेवा दिन नसक्ने भन्ने कुरा हुँदैन। एउटा कुनै न कुनै बाटोको रोडको एक्सिडेन्ट र एउटा गाडी एक्सिडेन्टले गरेर उहाँको क्यारियरदेखि लिएर सारा कुरालाई अप्ठ्यारो पार्ने कुरा पनि हुँदैनन्। किनभने आश्रम भनेको कुरो त हिजोदेखि सबैको एउटा चल्तीमा आइराखेको आश्रम हो, त्यो यथास्थितिले चल्छ नै पनि जस्तो मलाई लाग्छ होइन। किनभने दिइराखेको सेवा सुविधा त उहाँ अब आम सर्वसाधारणले पाउनुपर्ने, उहाँबाट अलिकति स्वास्थ्य लाभ गरेका व्यक्तिहरूको त आशा भरोसै भएको हुनाले पाउनु पनि हुन्छ जस्तो मलाई लाग्छ। अब बाटोको एक्सिडेन्टले गरेर अब तपाईँको आश्रमसम्म कुनै रिसिपी राख्नुपर्ने कुराहरू त छ जस्तो मलाई लाग्दैन। आश्रम चाहे जेसुकै होस्, मैले कसैको पनि पक्ष लिएको होइन, निष्पक्ष कुरा हो। जुन तपाईँले भन्नुभयो अस्ति 20 गते म तपाईँहरूकै थुरोबाट गएर म डोलेश्वरबाट आएको भनेपछि उहाँले मलाई एउटा राम्रो किसिमको सम्मान पनि गर्नुभएको थियो होइन। राम्रो किसिम तपाईँको यो अब क्यामेरामा कैद पनि भएको छ, भिडियो पनि छ, मैले झुट पनि बोल्दिनँ, उहाँ पनि झुट बोल्ने मान्छे जस्तो मलाई लागेन होइन। अहिले पनि त्यसो भएको हुनाले के त भन्दाखेरि मैले उहाँको पक्ष लिएर मात्र बोलेको होइन कि आम घटनामा पीडित मान्छेहरूको क्षतिपूर्तिदेखि लिएर स्वास्थ्य लाभदेखि लिएर सम्पूर्णको म कामना पनि गर्छु र हदैसम्मको छिटोभन्दा छिटो उपचार गर्न सकिनेलाई उपचार गर्ने, नभए आफ्नो सरसल्लाह गरेर हुन्छ, जे गरेर हुन्छ। तपाईँको आश्रमको कुरा त आश्रम त यथास्थानमा छँदैछ, आश्रमको काम त तपाईँको यसको समस्या समाधान भएपछि यथावत हिसाबले चलिहाल्छ कि
भनेपछि आश्रम निरन्तर चल्छ।
चल्छ।
तर धेरैजना जो प्रकाश भुजेल गुरु हुनुहुन्छ उहाँलाई नै देखेर उहाँकै मन्त्र अर्थात् उहाँले नै उपचार गरेपछि सफल हुन्छु भनेर आउने दर्शक अर्थात् बिरामीहरूको लागि त त्यहाँ अलिकति उहाँ नभएपछि त अलिक कम हुने हो कि भन्ने अड्कल त गर्न सकिन्छ नि, होइन र?
त्यो एउटा चाहिँ तपाईँले सही सलामत आवाज उठाउनु भयो। जस्तो प्रकाश भुजेल आफ्नो आश्रममा बसेको जस्तो मेन गुरुको जस्तो तपाईँको उहाँहरू अरूको बसमा चाहिँ भर हुँदैन, भोलि मलाई भए पनि हुँदैन। किन मेन बोसले गरेको जस्तो कतिपय ठाउँमा हामीले पनि त्यही हो, अलि मुली मान्छे जस्तो अलिकति भर्खरका मान्छे उहाँकै अब शिष्य चेला नै भए पनि उहाँहरूले उहाँभन्दा राम्रै गरे पनि उहाँको जतिको भर लाग्दो अलि मान्छेलाई नहुन पनि सक्छ, उहाँ भएको जस्तो उज्यालो आश्रम मान्छेलाई नहुन पनि सक्ला, उहाँले गरिदिएको जति भित्र आत्मैदेखि नै हामीलाई अलि हुँदैन कि जस्तो गरेर सङ्कोच बोकेर आएपछि नहुन पनि सक्ला होइन।
हो।
त्यसो भएको कारणले यो एउटा यथास्थितिमा तपाईँको किनभने यो समस्या समाधान त सधैँ त तपाईँको यही कारागार बसिरहेर यस्तै अन्याय ऊ नै हुनुपर्छ भन्ने छैन। क्षतिपूर्तिदेखि लिएर के गरेर न्याय दिलाउन सकिन्छ त्यो कुरो त उचित एउटा उच्च लेभलका व्यक्तिहरूदेखि जनप्रतिनिधिहरूदेखि सर्वसाधारणदेखि लिएर अभियन्तादेखि लिएर मिडियाकर्मीदेखि लिएर सारा बसेर उहाँ पनि एउटा भाइरल भइसकेको व्यक्ति हो।
हो।
उहाँले कुनै छलकपट गरेर म कसैको उपचार गर्दिनँ, म केही गर्दिनँ पनि भनेको छैन। उहाँले आफैले पनि तपाईँको आत्मसमर्पण गरेर लाइभ खिचेरै हाल्नुभएको मैले देखेको हुँ।
होइन, उहाँले आँसु चुहाउँदै भन्नुभयो मेरो बरु जे होला होला, मलाई कुन दशाले यस्तो बनायो, उहाँहरूको जसरी हुन्छ उहाँहरू बाँच्न पर्छ, उहाँहरूको जे जस्तो पर्छ म उपचार गर्छु, गल्ती मेरो गरेको हुँ, मैले गरेको हुँ, दशा मलाई लागेको हो भनेर उहाँले आफ्नो आत्मालोचना गर्नुभएको छ।
अब त्यो भिडियोमा उहाँले रुँदै पनि भन्नुभयो, तपाईँले भर्खरै मात्र त्यो कुरालाई पनि उठान गर्नुभयो, उहाँले आफूले गल्ती गरेको स्वीकारिसकिसकेपछि यसलाई होहल्ला गर्ने, अनि त्यहाँ त्यति मात्र होइन, त्यो भिडले चाहिँ प्रकाश भुजेललाई चाहिँ प्रहरीले लुकाएको हो, बाहिर निकाल, हत्यारालाई बाहिर निकाल भन्ने खालको जस्तो नाराबाजी लगाए। उहाँहरूको आक्रोश हो, एउटा पीडामा हुनुहुन्थ्यो, त्यो स्वाभाविक हो, तर यसलाई थप चर्काउनु चाहिँ नहुने भन्ने मेरो मनसाय। तपाईँले चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो चर्काउनु हुने नहुने भन्ने कुरा आम सर्वसाधारणले नै आवेशमा आफ्नो घरको अगाडि, आफ्नो बाटोमा, आफ्नै आँखा अगाडि एउटा दर्दनाक किसिमको एक्सिडेन्ट हुन्छ, मान्छे दौडेर पछारिएर लड्छ होइन, एउटा गाडी तपाईँको सटरतिर छिर्छ, गाडी एक्सिडेन्ट गराउने मान्छे पनि कोही पनि छैन भनिसक्यो। अब 2-5 मिनटपछि एक्सिडेन्ट भयो भनेपछि थाहा पाएर एउटा रिपोर्ट भएपछि सूचना पाएपछि प्रहरी आउने त हो नि। अब अघि पछि पनि त्यो प्रहरीहरू ट्राफिक पनि बसिरहने थियो, जब हाइवे ठुलो भइसकेपछि त्यहाँ एक्सिडेन्ट होला भन्नको लागि चाहिँ ट्राफिक पनि बेला बेला बसिरहने थियो। त्यही मौका परेर अब त्यो ट्याम त्यस्तो परेर हो कि चिया खान गएर खाजा खान गएको या कुनै समय परेर हो कि त्यहाँका जनप्रतिनिधिले पनि त्यही भन्नुभयो। एउटा कुरा चाहिँ के चाहिँ हामीले बुझ्नुपर्छ भन्नु होला भने एक्सिडेन्ट भनेको अचानक हुन्छ, जानेर कसैले पनि गराएको होइन, त्यो आम सबैले बुझेको पनि छ। एउटा कुरो चाहिँ के भने पहिलाचोटि आवेशमा त लाटो पनि आउँछ आफ्नो अगाडि जे पनि हुँदाखेरि, किन भन्दाखेरि तपाईँहरू नचलाउनुहोस्, यस्तो गर्नु नगर्नुहोस्, तपाईँहरू किन लुकाउनु भयो त प्रकाश भुजेललाई भन्ने कुरा त आएका हुन्। तर त्यो जो भनेकै व्यक्तिले पनि प्रकाश भुजेललाई ल्याएर हाम्रो अगाडि देखाउनुहोस् या हामीले समायौँ भन्नुहोस् या कारवाही गर्न लागेका छौँ भन्नुहोस्, हामी अहिले हाम्रो मनमा शान्ति हुन्छ उहाँले भनेकै छ। त्यो घटनाले फेरि तपाईँको अब उहाँले पुष्टि नगरे, उपचार नगरे, उहाँले अब आफ्नो कुनै पनि गतिविधि अगाडि नबढाए भोलि जे पनि हुन सक्ने अवस्था रहला हुन्छ होइन।
अब यो
उहाँले भनी पनि सक्नु भएको छ, प्रहरी शरणमा उहाँ आइ पनि सक्नु भएको छ, उहाँले लागेको कुरामा सबै पनि गर्छु भनेको हुनाले सबै जन समुदायको पनि के हो भने हामीलाई प्रकाश भुजेललाई कारबाहीको अगाडि हामीले लग्यौँ, हाम्रो प्रहरी वृत्तमा छ या बौद्ध या जुनसुकै निकायमा प्रहरीको हिरासतमा छ भन्ने हामीलाई जानकारी चाहियो, होइन भने यहाँ आएर माफ माग्नु पर्यो भनेर त एउटा होल आम जन अलिकति आपत विपत परेर एक्सिडेन्ट परेर व्यक्तिले त भनिहाल्छ नि।
हो, यो सँगै अब उहाँले माफी मागिसकेपछि धेरैले आत्मालोचना गरेका छन्। त्यो सँगै अहिले कमेन्टमा हेर्ने हो भने उहाँले हिजोको गरेको काम र अहिलेको घटनालाई तुलना गर्छन्। हिजो अस्पतालबाट बिरामीलाई ल्याएर उपचार गर्न सक्ने व्यक्तिले किन अस्पताल लगेन, अर्थात् आफ्नो आश्रममा लगेर किन उपचार गरेन, किन भाग्यो, धर्मगुरु किन भाग्यो भन्ने खालको प्रश्न पनि गरे। त्यो गर्नुको अर्थ चाहिँ के?
यो गर्नुको अर्थ चाहिँ एउटा कुरा के भन्दाखेरि हेर्नुहोस्, कमेन्ट भनेको, शङ्का उपशङ्का भनेको, तर्क भनेको आफूलाई जस्तो जस्तो लाग्छ त्यस्तो किसिमले गरिन्छ। एउटा कुरा हिजोको कुरा चाहिँ के त भन्दाखेरि त्यो हामीले पनि देखेका हौँ, हस्पिटलमा उपचार गर्न नसकेर नपाएर अशक्त भएको व्यक्तिलाई आश्रममा लाँदा उहाँले उपचार गरेर ठिक बनाएको कुरो एउटा पाटो भयो। यो एक्सिडेन्ट भनेको भवितव्य पर्दाखेरि एक्सिडेन्ट त तपाईँको घाइते हो नि त बाबा, कुरो बुझ्नु भएन। त्यहाँ आश्रममा लगेका व्यक्तिहरू सारा दीर्घरोगी थिए, हस्पिटलले ट्रिटमेन्ट गर्न नसकेको, उपचार गर्न नसकेको थियो। यो एक्सिडेन्ट हो। यो एक्सिडेन्टमा भवितव्य पर्दाखेरि दुन्ने घाउचोटहरू छ होइन, मुटु नै ड्यामेज हुन सक्छ, एक्सिडेन्ट नै हो नि। त्यस कारणले गर्दाखेरि एक्सिडेन्ट परेको बिरामीलाई आश्रममा लगेर उपचार गर, तेरो मन्त्र कहाँ गयो, तेरो तागत कत्रो छ भन्नु चाहिँ अलि नाजायज चाहिँ तरिका हुन्छ, हुँदैन होइन। बरु उहाँले पछि लगेर सक्त भएपछि फेरि अहिलेको एक्सिडेन्टको इमर्जेन्सी उपचार गरिसकेपछि पछि लगेर उहाँले गर्न सक्ने एउटा आफ्नो तान्त्रिक साधनाबाट गर्न सक्ने उपाय त्यो गर्नुहुन्छ होला, त्यो जायज मानिन्छ। तर एक्सिडेन्टमा भएर अहिले लडेर बेहोस भएर घाइते भएको बिरामीले चाहिँ आश्रममा लगेर उपचार गर भन्नु एउटा यो लागे विचार एउटा तितो यो ठट्टा गरेको मात्रै हो, तर जायज र यथार्थ चाहिँ होइन।
यो सँगै अब अरूको भविष्यवाणी गर्ने जो धर्मगुरु हुनुहुन्थ्यो, अरूको भूत भविष्य वर्तमान देख्न सक्ने, भोलि के हुँदैछ भनेर दशा ग्रह काट्न सक्ने, आउँदै गरेको ती खड्काहरू काट्न सक्ने व्यक्तिले आफ्नो ग्रह दशा किन देखेन, आफ्नो भविष्यवाणी गर्न किन सकेन, आफ्नै जीवनमा यो खालको घटना घट्छ भनेर भोलि यो हुँदैछ भनेर आज किन देख्न सकेन पनि भनेर कमेन्ट गर्छन्। अर्थात् त्यो प्रश्न पनि उठे, त्यो चाहिँ के हो, जायज हो यो?
होइन, यो कुरा एउटा हेर्नुहोस् तर्कमा जायज हो होइन, तर्क गर्न पाइन्छ हो पनि। अर्काको दिन दशा ग्रह भूत पिचास मसान सबै पन्छाएर छुटाएको छ, बोल्न नसक्ने आएर बोलेका छन्।
हो
तपाईँ हामी गएकै दिन कान नसुन्नेलाई शङ्ख बजाएर कान सुनाएको भाइरल भएकै छ, सबलाई देखेकै छौँ होइन।
हो
अब यो पिचासहरूदेखि लिएर सारा राक्षस भगाउने अब कार्यक्रम हुन्छ भनेर हामीले देखेकै हो।
हो
तर मैले एउटा कुरा चाहिँ पक्ष नलिकन निष्पक्ष यो मिडिया हेरेर बस्नेलाई म चाहिँ के अनुरोध गरेको छु भने मैले देखेको कुरा चाहिँ कुनै पनि झारफुक गर्ने वैद्यले झाँक्रीले आफ्नो लागि गर्न सक्दैन।
हो
कुनै पनि डाक्टरले तपाईँ हाम्रो यो भगवान कोइरालादेखि लिएर सारा उपेन्द्र देवकोटाहरूदेखि लिएर साराले संसार यत्रो विश्वको उपचार गर्नुभयो, तर आफ्नो उपचार गर्न सक्नु भएन। यो कुरा चाहिँ मैले आफूले बुझेको कुरो हो।
ए
त्यही भएर आफ्ना घरको जान्ने र आफ्नो ज्योतिषले आफूलाई केही पनि गर्न सक्दैन, अर्कालाई गर्न सक्नेले आफूलाई गर्न सक्दैन भनेको कुरो यो जायजै हो होइन। उहाँ तपाईँले उहाँ फेरि अब हाम्रो दर्शकहरूले श्रोताहरूले लागेका जिज्ञासा लागेको कुरो उहाँहरूलाई अन्यथा भनेको कुरो यो जायजै हो, ध्रुव सत्य कुरा हो। सम्पूर्णको दिनदशा ग्रह बताएर संसारलाई उपचार गर्न सक्छ। भूत पिचास सबै मन्छाउन सकिनेले आफ्नो लागि किन मन्छाएनन्? नौगरको पूजा गर्ने भने हाम्रो अगाडि नै भनेको थियो, आफ्नो नौगर किन पन्छाएनन्? त्यो मैले पनि भनौँला, तर आफ्नो नौगर आफैले पन्छाउन झाँक्रीले सक्दैन, जान्नेले पनि सक्दैन, डक्टरले।
भने
अब अर्को डक्टर, म डक्टर हो नि, मेरो उपचार मैले गर्न सक्दिनँ, अर्कै डक्टर कहाँ जानुपर्छ। यो हिजोदेखि चलन चल्ती देखेर आएको पनि हो, मेरो आफ्नो थोरै अनुभव पनि छ, मैले देखेको पनि छु।
अब उहाँले केही समय अगाडिदेखि सामाजिक सञ्जालमा म यो गाडी चलाउँदिनँ, यो गाडीबाट मलाई फाप्दैन, म कुनै दुर्घटनामा पर्दैछु कि भनेर पनि भनेर त्यो गाडी बेच्ने तयारीमा पनि गरिराख्नु भएको रहेछ, सामाजिक सञ्जालमा हाल्नु भएको रहेछ। तर त्यही गाडीबाट म माथि क्षति हुँदैछ भनेपछि आफै सजग अर्थात् आफै सतर्क रहनु चाहिँ पर्ने हो, तर उहाँ आफैले आफ्नै जीवनमा लापरवाही चाहिँ गर्नुभएको हो भन्ने चाहिँ प्रश्न देखियो।
होइन, प्रश्न त किन देखियो भने उहाँ एउटा भविष्यवाणीकर्ता पनि हो, उहाँले भनेको तपाईँले भनेको कुरा जायज हो, 100% हो। तर अब किन भन्दाखेरि त्यो भवितव्य नौ ग्रह र दिन दशाले ल्याएर घुमाएपछि तपाईँको सुत्या मान्छेलाई उठाएर ल्याएर काठमाडौँ ल्याएर ल्याउँछ। हेर्नुहोस्, यस्ता एक्सिडेन्टहरू धेरै मैले देखेको छु। किनभने निन्द्रामा परेको मान्छेलाई नि अब कहीँबाट अब अपरझट बिरामी भयो हेर्न आयो भनेर हस्पिटल आउँदा आफै एक्सिडेन्टमा परेर मरेको पनि मैले देखेको छु।
हो हो
हेर्नुहोस्, यस्ता कुराहरू हुनसक्छ। तर उहाँले लागेका कुरा, अहिले उहाँले बताएको कुरो, म यो गाडी चढ्दिनँ, यो म गाडी बिक्रीमा गरिदिन्छु, किन्ने मान्छे भए आउनुहोस्, मलाई अलिकति शुभ छैन भनेर उहाँले जे जति बताउनु भएको थियो नि, त्यो ध्रुव सत्य कुरा थियो, जायजी कुरा थियो। उहाँले आफ्नो कुरा भविष्यवाणी बुझिया पनि थियो। तर कसो कसो क्या त्यो दिन दशहरा ग्रहले अब त्यो बिर्सिनु भयो हिँड्ने बेला होइन भने त थियो नि, त्यो सम्झिनु भएन।
हो।
ए हतार के पऱ्यो, कहाँ चटारो के पऱ्यो बिचरा, अब हिँड्नुभयो। हिँड्दाखेरि आएर त्यो दुर्दशा र त्यो नौग्रहको तपाईँको प्रभावले गर्दा त्यस्तो दुर्घटना भोग्नु पर्यो उहाँले। उहाँको पनि ठुलो दशा हो यसमा चाहिँ। हेर्नुहोस्,
अनि त्यो सँगै उहाँले जब घटना घटिसकेपछि साथीको फेसबुकबाट लाइभमा आउँदै भन्नुभयो, मलाई चाहिँ आश्रममा एकदमै छिटो जानु थियो, आश्रममा सदाको भन्दा अलि धेरै गाली पनि गर्नुभयो, आउने भक्तजनहरूले छिटो आइदिनु, तपाईँ बिरामीको उपचार गर्न नसक्ने भए आश्रम किन खोलेको भनेर आक्रोश पोखेपछि म हतार हतारमा थिएँ पनि भन्नुभयो। सम्भवतः आफू जोगिन भन्नुभयो या सत्य के हो उहाँलाई नै थाहा होला। त्यस्तो भन्दै गर्दा एउटा हाइवेमा जो बाइक चलाइरहनु भएको थियो उहाँले पनि त गल्ती गर्नुभयो, उहाँ पनि त हेलमेट लगाउनु पर्ने थियो होला, आफ्नो स्पिड कति थियो भनेर त्यसमा जो घटना अर्थात् जो ड्राइभर हुनुहुन्छ, जसले चलाउनुहुन्छ उहाँहरू आफू सजग रहनलाई अर्थात् यातायात प्रयोग गर्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यातायात चल्नेहरूलाई चाहिँ हेर्नुहोस्, तपाईँको भवितव्य, म तपाईँलाई अहिले स्पष्ट कुरा गर्नुभयो, भवितव्य तपाईँको 5% हुन्छ, लापरवाही तपाईँको 80% हुन्छ।
ए
हेर्नुहोस्, 80% हुन्छ लापरवाही होइन। र अब दिनदशा गर लाएर 2-4% अरू हुने कुरा बेग्लै भयो। तर एउटा कुरा चाहिँ के भने एक पक्षको मात्र गल्ती हो कि होइन भन्ने कुरा अब छानबिनदेखि लिएर अनुसन्धानले सबै कुरा बताउँछ। एउटा कुरा सवारी नियममा तपाईँको हेलमेट नलाएर हिँड्नु, अब गाडी आएको छ कि छैन दायाँ बायाँ लेफ्ट राइट नहेरिकन टर्निङ लिनु, बाटो काट्नु, यताबाट उता दौडाउनु, यो कुरा चाहिँ किनभने बाइकवालाको मात्र गल्ती हुँदैन भन्ने छैन, गाडीवालाको मात्र गल्ती हुन्न भन्ने छैन। हेर्नुहोस्, गल्ती हुनसक्छ। किन भन्दाखेरि अहिलेको समय कस्तो छ त भन्नु होला नि, मान्छेले यताबाट उता दायाँ बायाँ पनि हेर्दैन, जहाँ मन लाग्यो त्यहाँ लुइँ लुइँ गएको हुन्छ। आफ्नो अलिकति केही सुविधाको लागि।